सम्पूर्ण उपस्थित साथीहरू, हाम्रो आज वैशाख 26 गते जुन धुलिखेलमा साधारण सभा रहेको थियो, अहिले हाम्रो साधारण सभा सम्पन्न भएको छ र अब हामी प्रेस मिटको कार्यक्रममा लागिरहेको हुँदाखेरि केही शान्त रहिदिन पनि अनुरोध गर्दछु। उपस्थित पत्रकार साथीहरू, अघि पनि मैले यहाँलाई जानकारी गराएँ। हाम्रो यही 82 वैशाख 26 गते जुन काभ्रेको धुलिखेलमा साधारण सभा, नियमित साधारण सभा थियो, त्यो हाम्रो सम्पन्न भएको छ र यसमा चाहिँ हाम्रो 89 जुन सदस्यहरू सहभागी हुनुहुन्थ्यो भोटिङ राइट्सको, र यसले चाहिँ विभिन्न एजेन्डाहरूमा अनुमोदन गर्दै अथवा नयाँ एजेन्डाहरू पास गर्दै साधारण सभा सम्पन्न भएको छ र मैले त्यो विषयहरू यहाँहरूलाई पनि एजेन्डाहरू र पास भएको विषयहरू पनि यहाँहरूलाई दिएको छु। र खास यसमा चाहिँ हाम्रो पछिल्लो हाम्रो बजेटको खर्च भएको बजेटको अनुमोदन र नयाँ बजेटको प्लानिङ र हाम्रो भावी यो कार्यक्रमहरू अथवा हाम्रो क्यालेन्डर, वार्षिक क्यालेन्डरहरू जुन कार्य समितिले पास गरेर अहिले जुन साधारण सभामा हामीले पेस गरेको थियौँ र यो पास भएको छ र यो क्यालेन्डर पनि मैले यहाँहरूलाई उपलब्ध गराएको छु। र अन्य विषयहरूमा यहाँ त्यो एजेन्डामा पनि यहाँले हेर्न सक्नुहुन्छ। यसभन्दा अगाडि काङ्ग्रेस साधारण सभाको बैठकले निर्णय स्वीकृत गर्ने जुन विषयहरू थियो, त्यस्तै कार्य प्रतिवेदन अघिल्लो बैठकदेखि हालसम्मको जुन प्रगति प्रतिवेदनहरू छ त्यो चाहिँ अध्यक्षले जुन पेस गर्नुभएको थियो त्यो पास भएको छ। त्यस्तै वासालत नाफा नोक्सानीको जुन प्रस्तुत गरिएको थियो त्यो पनि पास भएको छ। लेखा परीक्षण प्रतिवेदन त्यो पनि पास भएको छ। सङ्घको आर्थिक नियमावली कार्यविधि र संशोधन प्रस्ताव तिनीहरू पास भएको छ। कार्य समितिको सिफारिस स्वतन्त्र लेखा परीक्षणको नियुक्ति पास भएको छ र निर्वाचन समिति, निर्वाचन पुनरावेदन समितिहरूको लागि पास गरिएको छ। र अन्य यो सदस्यता प्रवेश स्वीकृति दिने सम्बन्धमा जुन कार्य समितिले निर्णय गरेको थियो त्यो सम्पूर्ण विषयहरू पास गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले त्यो बजेटको अनुमानित बजेटको जुन सेड्युल अथवा रकम थियो, अघिल्लो वर्ष अहिले यो वर्षको बजेटमा 1 अरब 56 करोड 62, 1 अरब 56 करोड 32 लाख 9,450 रुपियाँ चाहिँ यो वर्षको बजेट रहेकोमा अब यस वर्षको किन बजेट बढ्यो भन्ने सवालमा चाहिँ हामीसँग पछिल्लो पूर्वाधारको जुन पैसाहरू थियो, पूर्वाधारको पैसा चाहिँ फेरि यो वर्ष चाहिँ सिफ्ट भएकोले अथवा त्यो पूर्वाधारको कार्यक्रम चाहिँ यो वर्ष आएको कारणले पनि यो बजेटको पैसा चाहिँ बढेको हो। यो पनि यहाँलाई जानकारी गराउँदै, यो हाम्रो साधारण सभा सम्पन्न भएको जानकारी गराउँदै यहाँहरूको केही प्रश्न जिज्ञासाहरू रहेमा म जानकारी गराउने प्रयास गर्नेछु। धन्यवाद।
हेलो, नमस्ते। हेलो, साउन्ड सुनिया छ? म गोविन्दराज नेपाल। यो जुन बजेट अलिकति बढेको भन्ने विषयमा कुरा गर्नुभयो, पूर्वाधारहरू बढेको भनेर, त्यसमा अलिकति डिटेलमा भनिदिनु न, कसरी के कुराहरू बढेको, अब यो कुन कुन टपिकमा बढेको अथवा कसरी यो बजेट चाहिँ कहाँ कहाँबाट जुट्ने हो, कहाँ कहाँबाट आउँछ होइन, अनि कसरी खर्च गर्ने हो, कुन कुन पूर्वाधारमा खर्च गर्ने हो, अलिकति डिटेलमा बताइदिनु न। धन्यवाद।
अब यो डिटेलमा जाँदाखेरि चाहिँ मैले फेरि त्यो एकाउन्टको सबै डिटेललाई लिनुपर्ने हुन्छ, मैले सबै त्यो डिटेल त लिइनँ होइन। र पनि हाम्रो जुन यहाँहरूलाई पनि मैले त्यो बजेटको खर्चको विवरण पनि मैले उपलब्ध गराइदिएको छु। र अन्य अझै तपाईँहरूलाई चाहिएमा अन्य जति विवरणहरू छ एन्फाको खर्च हुने बजेटहरू त्यो पनि उपलब्ध गराइदिनेछु। र केही नबुझेको कुराहरू फेरि पनि यहाँहरूसँग बसेर छलफल गरौँला। र अहिले चाहिँ के छ भन्दाखेरि भौतिक पूर्वाधारको लागि फिफाको बजेटबाट चाहिँ 47 करोड 76 लाख 71 हजार 542 रुपियाँ यहाँले यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै एएफसीको बजेटबाट पूर्वाधारतर्फ 58 करोड 5 करोड 85 लाख ल। त्यस्तै भौतिक पूर्वाधारको लागि एएफसीबाट चाहिँ 12 करोड 90 लाख र अघि पनि यहाँलाई मैले भने जस्तो 1 अरब 56 करोडको बजेटमा चाहिँ यो वर्षको बजेटमा चाहिँ हाम्रो यो पूर्वाधारतर्फको चाहिँ बजेटहरू पछिल्लो वर्षको जुन पूर्वाधारमा हामीले विनियोजन गरेको थियौँ त्यो वर्षको चाहिँ कार्यक्रमहरू यो वर्षमा आएको कारणले पनि यो रकम चाहिँ हाम्रो बढेको हो भनेर यहाँ जानकारी गराएको थियौँ। अघिल्लो वर्ष चाहिँ हाम्रो 1 अरब 31 रेसियोमा थियो भने जुन बढेको बजेट छ यो चाहिँ पूर्वाधारतर्फ चाहिँ यस वर्ष चाहिँ थप भएको र यो जति अहिले हामीले खेल मैदानको सुधार अथवा अन्य जुन विषयहरू थियो त्यो विषयले गर्दा बढेको पनि यहाँलाई जानकारी गराउँछु।
अब तपाईँले यो साधारण सभामा कुनै विधानहरू, कुनै त्यो एजेन्डाहरू ल्याएर अनुमोदन नभएको कुनै एजेन्डाहरू छ?
अलिकति के साउन्ड अलिक क्लियर आएन कि
अनुमोदन साधारण सभामा अनुमोदन नभएका कुनै कुराहरू छन्? आजको एजेन्डाहरू कुनै छ साधारण सभामा आएर अनुमोदन नभएका?
त्यो अलिकति इको आएर मैले क्लियरै बुझेन। अब जति हामीले प्रस्तावहरू पेस गरेको थियौँ सबै नै अनुमोदन भएको छ होइन। फेरि यो चाहिँ के यसको प्रक्रिया के हो भने कार्य समितिबाट प्रस्ताव हुने एजेन्डाहरू चाहिँ यो साधारण सभाले अनुमोदन गर्ने र नयाँ कार्यान्वयनको लागि जाने प्रक्रिया भएकोले सम्पूर्ण एजेन्डाहरू पास भएको छ। मेन विषय चाहिँ जस्तो अब अघि यहाँले उठाउनु भएको विषय त्यही नै विषय होला। खास मेन विषय चाहिँ के हो भन्दाखेरि हामी अदालतलाई हामी जहिलेसुकै सम्मान गर्छौँ र अदालतप्रति हाम्रो सम्मान छ। र मेन विषय के हो भन्दाखेरि हामी हिजो सचिवालयको कार्यक्रमदेखि नै हिजोदेखि नै हामी चाहिँ यस ठाउँमा रहेको हुँदाखेरि र एन्फासँग धेरै मुद्दाहरू लगभग धेरै मुद्दाहरू चाहिँ रहिरहेको अवस्था अथवा चलिरहेको अवस्थामा अब कुन मुद्दा कसरी आयो के भइरहेको छ भन्ने विषयमा चाहिँ अब हामीसँग अफिसियल्ली चाहिँ जानकारी आइसकेको अवस्था होइन र त्यो अवस्थाले गर्दा पनि हामीले चाहिँ सचिवालयबाट फेरि जानकारी नआइसकेको अवस्थामा र काम गर्ने प्रक्रियाहरूमा चाहिँ धेरै अब हामीले धेरै टिमहरू चाहिँ छुट्याइरहेको अवस्था हो र कुनै टिम चाहिँ आफ्नो जिम्मेवारीको हिसाबले काम गर्दाखेरि कुनै कुराहरूमा चाहिँ धेरै विषयमा अब कमी कमजोरी हुन पनि सक्छ होइन। तर जहाँसम्म मलाई लाग्छ जुन हामीले चाहिँ प्रक्रियागत चाहिँ जति साथीहरू आउनुभएको छ 89 जना अथवा जति सदस्यहरू आउनुभएको छ प्रक्रियागत आएकोलाई सबैलाई हामीले चाहिँ यहाँ पार्टिसिपेट भएर कार्यक्रममा आउनुभएको छ। यसलाई कसरी बुझौँ भन्दाखेरि प्रक्रियागत नै उहाँले अब जुन हामीले एउटा चाहिँ फर्म भरेर आउने अथवा नियमित प्रक्रियाबाट आउने र त्यसको चाहिँ अब जस्तो यहाँभित्र छिर्दा पनि तपाईँले हुनुभयो, तपाईँहरू प्रेसको हुनुहुन्छ भने त्यसबाट एउटा कार्ड लिएर आउने प्रक्रियाहरू होला होइन। एउटा साधारण सभालाई एउटा चाहिँ राम्रो सम्मानित हिसाबले अगाडि सञ्चालन गर्न पनि केही त्यसको आफ्नै नियमहरू पनि छ। त्यो हिसाबले उहाँहरू आउने प्रक्रियाहरूमा चाहिँ प्रक्रिया नपुगेको हो कि भन्ने जस्तो मलाई लाग्यो। यो चाहिँ खास अब मैले अघि यहाँलाई पनि जानकारी गराएँ, किनभने कति प्रक्रियाहरू त जस्तो अब मैले बोल्ने कुराहरूमा कति सचिवालयबाट पनि मलाई जानकारी आउने प्रक्रियाहरू विषयहरू हो। तर हिजो तपाईँ यहाँलाई थाहा छ यो धुलीखेलमा भएको कारणले हिजोदेखि नै हामी त यहाँ छौँ होइन। र यो हिसाबले पनि जस्तो अब जुन अदालतबाट हामी अब अघि पनि मैले यहाँलाई निवेदन गरेँ, हामी अदालतको जहिले पनि सम्मान गर्छौँ र अखिल नेपाल फुटबल सङ्घले अदालतको सम्मान गरिरहेको छ। र मेन विषय के हो भन्दाखेरि अब यो प्रक्रियामा चाहिँ हामीले जानकारी नआएको हिसाबले पनि र उहाँ प्रक्रियामा नआउनु भएको हो कि जस्तो पनि लाग्यो। अब प्रक्रियामा हो भने त सबै साथीहरू आउनुभएको छ र यो वास्तविक के हो त्यो सचिवालयसँग बुझेर म यहाँलाई जानकारी गराउनेछु। होइन, अब सबै सदस्यलाई, किनभने यो व्यक्ति र यो व्यक्ति भन्दा पनि सबै सदस्यहरू एउटै प्रक्रियाबाट आउने हो होइन। र कति कुराहरू चाहिँ हामीसँग म आफैसँग पनि नआइसकेको अवस्थाले गर्दाखेरि र के रहेछ फेरि यो सबै विषयमा अब अहिले नै मसँग क्लियर पनि छुइनँ र सबै बुझिरहेको पनि छुइनँ र बुझिसकेपछि फेरि यहाँहरूसँग बजाउँला। होइन, यो त तपाईँले जहाँसुकै हेर्नुभयो भने पनि किनभने हामीसँग यत्रो 105 जना मेम्बर भएको अर्गनाइजेसनमा साधारण सभा एउटा व्यवस्थित रूपमा सञ्चालन गर्न त्यसको आन्तरिक सुरक्षा होस्, चाहे बाहिरको सेक्युरिटीहरू होस्, चाहे प्रहरीको सहयोग होस्, चाहे जुन नेपाल सरकारबाट प्राप्त हुने सहयोगहरू हो, यो सबै कुराहरूमा हामीले यो मात्रै होइन सबै साधारण सभामा यो प्रक्रियामै हामीले गरिरहेकै अवस्था हो।
अब मैले हेर्नुहोस्, यो अहिले चाहिँ साधारण सभाको विषय भएकोले कति विषयहरू चाहिँ मैले अघि यहाँलाई पनि भने, जस्तो सचिवालयबाट धेरै विषयहरू चाहिँ मसँग नआइसकेको विषयले गर्दा पनि कति विषयहरू चाहिँ फेरि आफू पनि क्लियर भइसकेपछि पेपर वर्कको हिसाबले आइसकेपछि कुरा गर्न अलिकति त्यसले राम्रो पनि होला होइन। र सबै विषयमा अब अफिसियली धारणाहरू मैले पनि आफैले पनि सचिवालयबाट क्लियर हुनुपर्ने भएको विषयले फेरि यहाँले जुन विषयहरू उठाउनुभयो, सम्मानित अदालतसँग जोडिएको कति विषयहरू पनि होला, यो विषयमा पनि अब हामीले भन्दा पनि वास्तविक के हो भन्ने बुझेर नै यहाँलाई क्लियर गर्नेछु। धन्यवाद। र धन्यवाद साथीहरू। र हामीले आजको यस हाम्रो साधारण सभामा यति लामो ठाउँमा पनि अथवा यो काभ्रेमा पनि यहाँहरू आएर यति लामो समयसम्म बसेर एन्फाको साधारण सभालाई विभिन्न मिडिया मार्फत चाहिँ पब्लिक गरिदिनु भएको अथवा जनतासँग पुर्याइदिनु भएकोमा म एन्फाको तर्फबाट यहाँलाई धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य भएको पनि समाप्त भएको पनि जानकारी गर्न चाहन्छु। धन्यवाद।